राम्रो देउली च्याउ छ साथीहरू, यति राम्रो देउली च्याउ छ।
यहाँनिर देखाउ त, देख्यो? ए यहाँ चाहिँ यस्तो डाबर छ, हजुरहरूले देख्नुहुन्छ कि हुन्न? यी साथीहरू होइन, यहाँदेखि माथि अनि त्यहाँ हामीले सकिसकेका छौँ होइन। So hello guys, welcome back to our YouTube channel. आज चाहिँ हामीहरू छौँ, आज भन्दा पनि साथीहरू होइन, 2-3 दिनदेखि हामी चाहिँ ससुरालीमा छौँ। अनि गाउँको माहौल देखेर हजुरहरूले गेस गरिहाल्नु होला, हाम्रो पुरानो भिडियो हेर्ने हाम्रो के भन्छ पहिलादेखि हेर्नु हुनेहरूले चाहिँ होइन।
दर्शकहरूले।
अनि मेरो बुढी चाहिँ यता छ। अनि हामी चाहिँ आज चाहिँ यहाँ गाउँमा चाहिँ के भन्छ आली भित्ता होइन, खेतको भित्ता तास्न जाँदैछौँ। म चाहिँ खासै तासेको छैन होइन आजसम्म। अनि हिजो चाहिँ हल्का तासेको थिएँ, अनि आज पनि गएर म जाँदैछु गर्नुको लागि। अनि मेरो बुढी चाहिँ यता छ, उसलाई चाहिँ बानी छ। अनि केही भन्नु चाहन्छौ भने भन।
म चाहिँ साथीहरू माइत आउँदाखेरि बिरामी हुन्छु होइन, मेरो चाहिँ घाँटी धेरै दुखिरहेको छ, मेरो नानी पनि बिरामी छ। तर पनि हामी के भन्छ अलिक टेरेको छैनौँ क्या, हामीलाई अलिक साह्रो भएपछि मात्र हो हस्पिटल पुग्ने भनेको चाहिँ। अनि साथीहरू,
अनि यता चाहिँ साथीहरू पानी छ होइन, यहाँ देख्नु भएको थिएन पहिला नै। यहाँ चाहिँ अहिले चाहिँ हल्का माछा पनि रहेछ, अस्ति नै थिएन। अनि खेत त पहिला पनि हजुरहरूले देखिहाल्नुभयो खेत होइन, त्यही खेतमा हो।
अनि हाम्रो काकीहरू चाहिँ यहाँनिर आउनुभएको छ, किन आउनुभएको त्यो चाहिँ थाहा छैन होइन, किन आउनुभएको काकीहरू? च्याउ छ यता आउनु न यता,
ए काकीहरूले च्याउ निकाल्नु भएछ, म देखाउँछु हजुरहरूलाई।
हामीले पनि है एक्लै नखानु ल। ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो काकी मेरो छ्यामाहरूले चाहिँ मजाले देउली च्याउ उखाल्नु हुँदैछ। हजुर बोजू हो तर छ्यामा भन्छु म चाहिँ। अनि यस्तै छ हाम्रो गाउँघरमा चाहिँ होइन। अनि यतापट्टि चाहिँ छैन, यतापट्टि छ, यहाँ छ, यहाँ साथीहरू यतापट्टि चाहिँ छ है च्याउ। एकछिन नभाग्नु न, यतापट्टि चाहिँ च्याउ छ होइन। कति मजाले निस्केको क्या, कति मजाले निस्केको। निकाल्नु च्याउ, निकाल्नु।
एउटा त छ कि उसको चाहिँ
दुईवटा छ होला, दुईवटा दुईवटा दुईवटा। यस्तो पङ्गै खुन्नु न, कसैले देखेको रहेनछ होइन। हिजो मैले देखेको भए चाहिँ म हिजै लगेर खाने थिएँ।
कुन चाहिँ लगिसकेको यहाँ?
आयो कुन चाहिँ लगिसकेको हो यो? ल साथीहरू, मेरो काकीले चाहिँ भन्नुभयो होइन कुन चाहिँ लगिसक्नु भएको अरे होइन। अनि त्यो चाहिँ रलपल चाहिँ उब्रेको काकीहरूले चाहिँ मजाले खुन्नु हुँदैछ। ल मेरो बुढा चाहिँ यता हुनुहुन्छ, एकछिन पक्रिदिनु त बाबा। यति राम्रो देउली च्याउ छ साथीहरू, यति राम्रो देउली च्याउ छ। बास्ना नभए पनि मिठो हुन्छ, एकदमै धेरै मिठो हुन्छ।
साथीहरू देखिहाल्नुभयो होइन, च्याउ चाहिँ यता छ है, हल्का रहेछ, ठिकठाक रहेछ च्याउ चाहिँ। अनि हामी चाहिँ यहाँ खेतमा काम गर्नु आएको। यता चाहिँ ड्याडीले चाहिँ होइन, मेरो ससुराबाले चाहिँ यता जोत्नु हुँदैछ। हामीले हिजो तासेको ठाउँहरू चाहिँ यता छ, म हजुरहरूलाई एकचोटि देखाउँछु। ए यहाँदेखि परसम्म हो, यता जोतिराख्नु भएको छ। यता गाउँ चाहिँ यस्तो छ है होइन, बिहान बिहानै एकदम दामी देखिरहेको छ। घाम पनि खासै लागेको छैन, बादलले हल्का होइन, यो बर्खाको मौसम यस्तै हो। ल है त साथीहरू, फाइनली हामी चाहिँ यहाँ खेतमा पनि आइसकेको छौँ होइन। खेतमा त अघि नै आएको, तर पसिसकेको थिएनौँ नि त। अब चाहिँ हाम्रो यहाँ काम सुरु हुन आँटिसक्यो। अनि मेरो बुढीले चाहिँ यहाँ स्टार्ट पनि गरिसक्यो, फाङ फाङ पार्दैछ। म हजुरहरूलाई एकचोटि देखाउँछु। यी साथीहरू होइन, खेत चाहिँ यहाँ यो मेरो बुढीले चाहिँ यता भित्ता तास्दैछ।
एकदमै होइन साथीहरू, यहाँनिर चाहिँ यो भित्तामा के छ भने नि त ढुङ्गा धेरै छ अनि अलिक साह्रो छ क्या। यो झारहरू झार खुर्किँदा खुर्किँदा यसरी खुर्किँदाखेरि चाहिँ पुरा भित्ता बढिरहेको।
यसरी चाहिँ भित्ता तास्नु पर्ने हुन्छ साथीहरू होइन। मेरो बुढी धेरै अड्क्यो होइन। अनि यता मेरो सासु आमा चाहिँ यताबाट जानु हुँदैछ खै के बोकेर बाल्टीमा चाहिँ। अनि हामीले यो के भन्छ, भित्ता तास्नु पर्ने चाहिँ यो अब गाउँमा हुनेहरूलाई त थाहै होला होइन। यसरी यसो गर्नुपर्ने हुन्छ आज। अब कसरी गर्नुपर्ने देखिहालेँ। मेरो फरुवा चाहिँ यहाँ छ है होइन, यता छ है। यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ। अब हामीले हिजो चाहिँ उता गरेको थियौँ होइन। अब यहाँदेखि चाहिँ आज होइन यतातिर यो देखेकोहरू चराहरू कति कराएको साथीहरू, सुगारी उड्दैछ यहाँ, देखेकै देखेन मजाले। यता चाहिँ यहाँदेखि परसम्म अनि यता यता यो चाहिँ आज चाहिँ हामीले यो सकाउनु पर्ने हुन्छ। सकाउनु पर्ने हुन्छ भन्दा पनि अब कति चाहिँ सकिन्छ होइन। अब यो घाम चर्किनुभन्दा अगाडि चाहिँ कति चाहिँ सकिन्छ अब हेरौँ। अनि बुढी सकिन्छ कि सकिँदैन होला दुईजनाले?
मलाई लाग्छ होइन अलिक सक्नु मुस्किलै पर्छ, किनभने घाम चर्किहाल्छ।
अलि मुस्किलै पर्छ क्या साथीहरू। अहिले हामीहरू लगभग बिहान 6 बजी आएको छौँ होइन। अब 6 6:30 बजीदेखि मानिलिउँ हामीले 6:30 बजीदेखि लाग्यौँ होइन, 6:10 कति भयो होला। अनि लागे अब 11 बजीसम्म गर्दा खासै मलाई सक्छ जस्तो चाहिँ लागेन, किनभने यो अलिक समय लाग्छ। अनि यो फेरि हेभी हो नि त, अनि हल्का थाकिन्छ पनि। अनि बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ। अनि गफेकोमा चाहिँ साथीहरू होइन, मेरो चाहिँ एउटा चप्पल यो हिलोमा डुबे कहाँ हरायो हरायो, म हजुरलाई देखाउँछु है। एउटा खुट्टामा चाहिँ चप्पल छ, एउटामा चाहिँ छैन। कहाँ डुब्यो डुब्यो म खोजेको खोजेको छु, भेटाएको छुइनँ। यहाँ रहेछ साथीहरू, के को हराउँछ हौ है, हेर्नु न, हिलोमा चाहिँ पुरा यसरी डुब्छ चप्पलहरू चाहिँ। अब यो अहिले चाहिँ यो बिहान बिहान भएर चाहिँ मेरो चाहिँ भोइस पनि हल्का कस्तो कस्तो सुनिरहेको भयो होला तपाईँहरूले। अब चाहिँ काम गर्नुपर्ने हुन्छ, let's go.
साथीहरू तपाईँहरूले देखिहाल्नु भयो होइन, यहाँदेखि यहाँ परदेखि आएको हामीहरू यहाँ सक्नु लाग्यो। अनि यहाँ आउँदा आउँदा चाहिँ के भयो भने यता माथि पनि हल्का थियो कि उता माथि सायद मेरो बुढीले चाहिँ फोन पक्रिरहेको छ, यता देखाउ त बुढी, यता माथि पनि त्यही, यता हल्का चाहिँ अनि तास्यौँ, त्यही भएर हल्का यहाँ चाहिँ समय लाग्दैछ हामीलाई। अनि मेरो बुढी चाहिँ निस्किसकेको छ होइन, म चाहिँ यहाँ अब सक्नु लागेँ। यसरी चाहिँ तास्नुपर्ने हुन्छ साथीहरू। यो बोल्ने बेलामा चाहिँ फेरि के साह्रो सुगा कराएको साथीहरू यार, डिस्टर्ब मात्रै गर्छ त के हो। ग्याटी छ भने तन्काएर मास एकैचोटि 5वटा सुगा ढालिदिन्थ्यो होला कि। तर यो जो हो साथीहरू होइन, म चाहिँ चरा मार्दिनँ, मेरो फेरि हातको निशाना पनि लाग्दैन, एकदम करेक्ट छैन। अनि यहाँ चाहिँ गफै गफमा चाहिँ मैले यता चाहिँ यो भित्ता चाहिँ हाम्रो सकिसक्यो होइन, के भन्छ दिनको हाम्रो कामको चाहिँ पहिलो काम चाहिँ सकिसकेको छ। यसलाई चाहिँ यसरी गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ मैले पनि गरेको थिइनँ होइन, किनभने म चाहिँ गाउँमा चाहिँ बसेको, तर बच्चैदेखि हामीले चाहिँ खेत गरेको छैनौँ नि त, त्यही भएर मलाई चाहिँ थाहा थिएन। अनि तर पनि होइन कोसिस गर्नुपर्छ, अनि मैले चाहिँ गरेको होइन। यो चाहिँ सजिलै छ साथीहरू होइन, तर के भयो भने यहाँ चाहिँ कालो कमिला अनि त्यो के भन्छ काँचोटे, त्यसले चाहिँ बिताउने रहेछ होइन। यो ठाउँमा मात्रै यस्तो हो कि प्रायः सबै खेततिर त्यस्तो। साथीहरू कमेन्ट गर्नु होला होइन। यो ठाउँ चाहिँ ममाई हो, हजुरहरूलाई थाहा छ कि छैन। अनि ममाईमा चाहिँ यस्तो रहेछ, यो के भन्छ यसो अरे भित्ता तास्दाखेरि होइन साथीहरू, आमामा यो कमिलाले टोकेर यत्रो यत्रो डाबर बनाइदिएको छ मेरो। यहाँ छ कि छैन म देखाउँछु हजुरहरूलाई, यहाँ देखाउ त, यहाँनिर देखाउ त, देख्यो? ए यहाँ चाहिँ यस्तो डाबर छ, हजुरहरूले देख्नुहुन्छ कि हुन्न? यहाँ हेर्नु न कमिला घुमेको, यतातिर पनि पुरै फोकै फोका बनाएको छ। यस्तो चाहिँ बनाउँदो रहेछ कमिलाले टोकेर, यता फेरि चिरिक गर्दैछ, फेरि कति चिलाएको यसले, आमामामा यो चाहिँ सात चोटेन जस्तो लाग्यो मलाई। अनि गाउँ चाहिँ यस्तो छ है, त्यहाँ त ऊ पर चाहिँ जोत्नु हुने काका हो, यता अनि पर ड्याडी हो कि मैले देखाइहालेँ सुरुमै। अनि गाउँ चाहिँ यस्तो छ है, यो चाहिँ ममाई हो साथीहरू। अनि आज चाहिँ हामीले यसरी काम गर्नुपर्ने हुन्छ। अब हेरौँ कहिले जबसम्म एकदम घाम चर्किँदैन तबसम्म हामी चाहिँ गर्छौँ। अनि यहाँ हल्का हल्का पसिना आउनु थालिसक्यो, अहिले यो 7 पनि बजेको छैन साथीहरू, तर पनि यस्तो पसिना आएको छ। यस्तै छ, अब चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू होइन। हामी चाहिँ एकदमै थाकिसकेका छौँ होइन। मेरो बुढी चाहिँ यता चाहिँ पसिनाले मेरो चाहिँ हातभरि होइन यस्तै छ। अनि अहिले चाहिँ के हो भने साथीहरू होइन, 8 बजिसकेको छ। अनि के हो भने घाम एकदमै धेरै चर्केकै हो अहिले यो असारको महिना होइन, यति चाहिँ चर्को घाम लागेको छ कि आमामा एकछिन तास्ने छ साथीहरू, फ्याँ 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 हुन्छ क्या। मेरो बुढी त यहाँ बोल्नै नसक्ने भइसकेको छ है। यस्तो छ हाम्रो चाहिँ काम गरेर चाहिँ मेरो झन् यो फर्स्ट टाइम गरेको होइन, फर्स्ट एक्सपिरियन्समा यस्तो चाहिँ परेको छ। तर पनि केही छैन होइन, एकदम आरामले गरिरहेको छौँ हामीले बिस्तारै बिस्तारै होइन, त्यस्तो हतार चाहिँ छैन। तर पनि घाम चाहिँ के साह्रो चाहिँ चर्को लागेको नि त साथीहरू होइन, एकदम चर्को लागेर चाहिँ पुरै फ्याँफ्याँ भइरहेछ। मेरो बुढीले चाहिँ बिस्तारै बिस्तारै गर्दैछ, मैले पनि यता गर्दैछु होइन। म एकचोटि देखाउँछु हजुरहरूलाई। ए यहाँदेखि मैले अहिले गरेँ होइन, अहिले गरेको चाहिँ हामीले पर अनि त्यहाँदेखि माथि हो। अनि यहाँ घाम लागेर यता कता छ घाम म देखाउँछु। मैले त केही देखेको छुइनँ घाम धेरै चर्को लागेको कारणले। मेरो बुढीले यहाँ गर्दैछ, कस्तो त्यसो बुढी भन त, मजा आउँदैछ?
एकदम। माइत गाउँमा आएर होइन साथीहरू, यहाँनिर काम गर्दा चाहिँ एकदम थरर कामिरहेको छ अहिलेको।
उसलाई चाहिँ थरर काम गरेर, किनभने साथीहरू होइन गर्मी एकदम बढी छ कि, यसरी यहाँ गर्नुपर्ने हुन्छ होइन। यहाँ अहिले तास्नुपर्ने हुन्छ, अझै छ होइन, यता छ होइन, यता छ। लगभग चाहिँ हामीले चाहिँ के सोचेको थियौँ भने यो चाहिँ देखेको जति चाहिँ होइन बिहानै चाहिँ आधीभन्दा बढी चाहिँ सक्छौँ भनेर, तर नसक्ने रहेछ मैले यसो हिसाब गर्दाखेरि होइन, सोच्दाखेरि होइन बुढी, किनभने एकदमै गर्मी छ, भमिट आउन आँट्यो र गर्मी बढी भएको कारणले।
बमिटै आउन आँट्यो।
अनि साथीहरू यस्तै छ होइन, हाम्रो चाहिँ अब यो रमाइलै हुँदैछ, यस्तोलाई रमाइलै भन्नुपर्छ होइन।
अनि उता चाहिँ हाम्रो मङ्गेश दादा चाहिँ आलु लाउनु हुँदैछ गाइज।
पर एउटा यता गाउँको दाइ चाहिँ आली लाउनु हुँदैछ, म देखाउँछु उता पर। फेरि यता यो गाउँमा चाहिँ यस्तो हो कि साथीहरू होइन, गाउँमा भन्दा नि प्रायः हजुरहरूले सबैले लाउनुहुन्छ कि होइन। यो दाइको चाहिँ मैले अनौठो कुरा के देखेँ भने यता यहाँ जम्पर होइन, यहाँ देख्नु पर्ने हुडी लाएर चाहिँ पुरै आली लाउनु भएको छ क्या यस्तो गर्मीमा।
शीतल हुन्छ अरे।
साथीहरू होइन हाम्रो चाहिँ खाजा आएर खाजा खाँदैछौँ, भिडियो बनाउनु चाहिँ ल्वात्तै बिर्सिएछ। अनि यता चाहिँ सकिँदाखेरि याद आयो मलाई चाहिँ। अनि मेरो बुढीले चाहिँ खाँदैछ, मैले चाहिँ खाइसकेको छु। अनि उसले चाहिँ थोरै खाँदैछ, थोरैकै खाएर थोरै बनाइसक्यो साथीहरू।
मिठो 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 छ साथीहरू। भात खाँदा चाहिँ साथीहरू बोल्ने तागत पनि आइसकेको छ है मुहामा चाहिँ।
ऊ चाहिँ फेरि क्यामेरा फर्काएपछि मात्रै बोल्ने बानी छ, म बोल्दा मात्रै बोल्ने बानी छ कि उसको। अनि साथीहरू यस्तो छ होइन, अब चाहिँ मैले चाहिँ खाजा पनि खाइसकिसकेको छु।
मैले चाहिँ खाजा खाँदैछु साथीहरू, एकदम मिठो छ होइन। अनि भोक लागेर मैले चाहिँ होइन भिडियो बनाउनु बिर्सेको हो, मेरो बुढाले चाहिँ भुल्नु भएको रहेछ होइन। यो भनेको आँपको अचार, यो भनेको चाहिँ फेरि मासुको हड्डी, मासु खाएर हड्डी मात्रै। अनि यहाँनिर चाहिँ सानो जिरे खोर्सानी, अनि यो चाहिँ चाम्रे भात। अनि म चाहिँ खाँदैछु ल साथीहरू, खाएँ ल गाइस।
साथीहरू होइन, हामी चाहिँ गर्दा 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 थाकेर गर्मीले यति गर्मी हो होइन, यो देख्नु हुँदैछ नि अहिले यहाँ शीतल छ होइन, घाम आउँछ जान्छ आउँछ जान्छ, यति चाहिँ तातो छ फेरि फ्याँ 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 भएर हामी चाहिँ बस्दै गर्दै बस्दै गर्दै गर्दैछौँ। अनि फरुवाहरू चाहिँ यता फालेको छ है। मेरो बुढीले यहाँ टोपी लाइन्जल भइसक्यो, गर्मी यति धेरै छ। अनि यता चाहिँ हामीले प्राय प्राय के लगभग सकि न सक्यौँ, अब एक गरा दुई गरा होइन, त्यति मात्रै छ साथीहरू होइन। म हजुरहरूलाई देखाउँछु यी साथीहरू होइन, यहाँदेखि माथि अनि त्यहाँ त हामीले सकिसकेका छौँ होइन। यता पनि उता थोरै छ, अनि यो हो रको होइन, अनि त्यस पछाडि यो पल्लो छ, त्यति हो। उता पनि हामीले त्यसको पल्लोपट्टि चाहिँ हामी बुढीले गरिसकेको छ हिजो नै होइन। अनि हामीले परदेखि थालेको यहाँदेखि यति सकिसकेका छौँ। यतिको गफै गफमा यहाँ फेरि सात चोटीले खायो साथीहरू मलाई होइन, कहाँ गयो फेरि चिरिक्क पार्छ हौ साथीहरू, यति टोक्छ नि यो सात चोटीले फेरि। आमामा एकचोटि टोक्यो भने चिरिक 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 गरिबस्छ आधा घन्टासम्म। अनि अब चाहिँ गफ यस्तै छ। अब अहिले चाहिँ फेरि शीतल छैन, घाम निस्क्यो भने चाहिँ हामीहरू अब यति नै गर्छौँ होला। अब ट्राई चाहिँ गर्नेछौँ होइन, अझै दुईवटा चाहिँ छ लामो लामो। अनि अब हेरौँ सक्छौँ कि सक्दैनौँ हामीले। घाम निस्क्यो भने चाहिँ गर्ने कुरा हुँदैन, अब काम गर्नुपर्ने हुन्छ। ल साथीहरू, फाइनली हामी चाहिँ अब खेतदेखि निस्किनु पर्ने हुन्छ होइन। यो चाहिँ अब अहिले 12 बजिसकेको छ, अनि घाम चाहिँ एकदम चर्को छ। अब चाहिँ धेरै छैन, यो एक गरा मात्रै बाँकी छ होइन। अनि अब यो घाम चाहिँ एकदमै धेरै सहनै नसक्ने, खप्नै नसक्ने भयो। त्यही भएको कारणले चाहिँ अब हामी चाहिँ घर जाँदैछौँ। अब खानासाना खाएर भरे आउँछौँ। यो लगभग बुढाबुढीलाई अब 10-15 मिनटको मात्रै काम छ। यो अहिले सकिहाल्थ्यौँ कि हामीले चाहेको भए चाहिँ, तर साथीहरू गर्मी एकदमै बढी छ क्या, त्यही भएको कारणले अनि जाँदैछौँ। मेरो बुढीले चाहिँ यहाँ कोदालो बोकिरहेको छ।
जति नै सक्छु भन्दै यति धेरै बल गरेँ साथीहरू, म र मेरो बुढाले चाहिँ, तर सकिएन कि बरु यो
घाम चर्केको चर्केकै चर्केको चर्केको फ्याँ फ्याँ साह्रो भयो। त्यही भएको कारणले अब घर जाँदैछौँ।
बरु घाम डुबिसकेर चाहिँ बेलुका बेलुकाचोटि आएर चाहिँ खन्नुपर्ने हुन्छ बुढाबुढीले चाहिँ होइन। धेरै समय पनि लाग्दैन साथीहरू,
10 मिनटमा सक्छ दुईजनालाई त, धेरै लाग्दैन।
यस्तो हो नि त। अब फेरि मेरो नानी चाहिँ बिरामी पनि छ, म पनि अलिक घाँटी दुख्दैछ होइन। मेरो नानी के भयो एकचोटि त हेर्नुपर्ने हुन्छ। आज बिहान उठेदेखि एकछिन छोडेको, एकछिन हेरेर अनि धेरै समय भइसक्यो होइन। अनि मेरो नानीले चाहिँ हेर्नु मन लागिसक्यो मलाई चाहिँ, त्यही भएर चाहिँ
अब चाहिँ हामी घरतिर जाँदैछौँ। साथीहरू, फाइनली हामी चाहिँ घर पनि आइपुगिसकेका छौँ। अनि मेरो बुढी र म चाहिँ होइन मुखसुख धोएर बसेको छौँ घरमा आएर।
साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो
मन पर्यो भने like, comment, share and subscribe नभुल्नु होला। यति भन्दै
यो भिडियोदेखि बिदा हुन चाहन्छौँ।
हस्त, बाई।